यो चोक हो। लेक साइड घुम्न जाँदै गरेको अवस्था है। यस्तो छ लेक साइड। पोखरा फेवाताल पुग्न लागेको, पुग्नेवाला छ अब। पोखरा फेवाताल। फेवाताल फेवाताल मन्दिर आउन लाग्यो है। यो हो फेवातालको डुङ्गा चलाउने ठाउँ, जहाँबाट सुन्दर ठाउँ छ पोखराको, एक नम्बर सुन्दर टुरिस्ट एरिया। यहाँ प्राय फरेनहरू, बाहिर बाहिर देशका, हरेक देशका मान्छे आएका हुन्छन्। ल देखिन लाग्यो है। यस्तो भिड छ मान्छेको, भित्रभित्र धेरै आएका छन्। घुम्तीमा सवारी साधन रोक्नुहोला, व्यापार व्यवसाय गर्न मनाही छ। पहिला व्यापार व्यवसाय थियो, अहिले त बन्द पो रहेछ फेरि। अहिले बन्द भएको रहेछ।
यो प्राङ्गणमा
रहेछ बर्खाको
गुरु दीक्षा गुरुभ्यो नमः, शिक्षा गुरुभ्यो नमः, गायत्री गुरुभ्यो नमः।
फेवाताल।
हामी आफ्ना सर्व शिक्षा गुरुहरू, गायत्री गुरुहरू, मन्त्र गुरुहरू, हाम्रा माता पिता सबैजनालाई ध्यान गर्दै भगवती माता बाराहीको यो प्राङ्गणमा आएको छौँ।
पोखरा फेवाताल, फेवातालमा आइयो।
आएको बेला सबैलाई पूर्वजलाई र पूर्वज हामीलाई धेरै आशीर्वाद दिँदछ। भन्दै यहाँनिर भर्खरै भरतपुर बालाजीदेखि आउनु यहाँनिर कञ्चन प्रगाढ जो यस अधिकारी हुन्छ माता बालाजी दिव्य 105 रुपियाँ दान पेटी अर्पण गर्नुभएको छ। जय शरण्य प्रगाढ जो यस अधिकारी उहाँलाई धन्यवाद माता बालाजीले रक्षा गरून्। माता जो यस अधिकारी सम्मान गर्दै उहाँलाई अगाडि आएर आफूले सहयोग गर्नु म हार्दिक अनुरोध गर्दछु।
यो डुङ्गाहरू
आदरणीय सज्जन, अब माता बालाजीको दिव्य आरती तुरन्त कार्यक्रम सुरु भइसकेको छ। हाम्रा गुरुदेवहरू उपस्थित भइसकेको छ।
आउँदै हुनुहुन्छ है।
माता बालाजीको दिव्य आरती विशेष
ए चार्जको
यो दिव्य आरतीमा यहाँनिर सूर्य गिरी मनोहरी मकवानपुरदेखि आउनुभएको छ।
फेवातालको डुङ्गाहरू।
उहाँले भगवती माता बालाजीको सेवाको निमित्त आजको यो पावन दिन, पावन घडी, पावन तिथि, पावन महिनामा आएर भगवतीको सेवाको निमित्त माता बालाजीको दिव्य आरतीको निमित्त 105 रुपियाँ दान पेटी अर्पण गर्नुभएको छ। जय शरण्य सूर्य गिरीजी हुनुहुन्छ। उहाँका घर परिवारलाई माता बालाजीले रक्षा गरून्। उहाँको मनोकामना
ल डुङ्गा एउटा आउँदैछ, एउटा जाँदैछ।
परिवारमा सबैजना साथ माता बालाजीले परिवारलाई सदा मङ्गल आशीर्वाद दिउन् भन्ने कामना गर्दछु।
मन्दिर बारी बिचमा रहेको छ।
यो दिव्य महान कार्यमा आएर मनोहरीदेखि आएर सहयोग दान पेटी अर्पण गर्नुहुने सूर्य गिरीजीलाई म सम्मानित गर्छु। उहाँलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आफ्नो दिनुभएको सहयोग गर्नु म सूर्य गिरीजीलाई म हार्दिक अनुरोध गर्दछु।
त्यसमा गएको नि हुन्छ।
र त्यसै गरी हामी दर्शन गर्न चाहन्छौँ उहाँलाई भगवती माता बालाजीको एउटै हामीले स्वर मागेको कि एकपल्ट पनि हामी पूजा गर्छौँ प्रकट गर्छौँ भने अब यो दिव्य आरती विशेष साथमा आफ्ना केही भनाइहरू राख्नको लागि भगवती माता बालाजीको यो प्राङ्गण विशेष आरती हुन गइरहेको छ। र आफ्ना भनाइहरू राख्दै यो कार्यक्रमलाई पनि अगाडि बढाइदिनु हुन विशेष समितिका अध्यक्ष हुनुहुन्छ हामीले समाजसेवी बुद्धिजीवी।
संस्थाका संस्थापक अध्यक्षज्यू, कमिटीका सदस्यज्यू, आजका कर्ताज्यू, गुरुजनहरू, यहाँ उपस्थित हुनुभएका नेपालभित्र र नेपाल बाहिरबाट आउनुभएका सबै सबै महानुभावहरूलाई यो आरतीको हार्दिक अब यहीँ समाप्त हुने।
स्वागत गर्दछु।
मंदिर बंद है, क्लॉथ से क्लोज कर दिया है, मंदिर क्लॉथ से कर दिया है। बंद है तो हम लोग तो नहीं, उसने बोला मंदिर है, इसके लिए वो टिकट वापस करने के लिए बोला उसको टिकट देना।
देवी
फेवाताल।
उहाँका आदरणीय देवी अब सुरु हुँदैछ महाआरतीको दृश्य आरती। आज साँच्चै महत्त्वपूर्ण दिन हो। शिवजीको एमाले।